अहिले यो सर्लक्क पाक्यो भने चाहिँ। हेलो गुड मर्निङ अनि स्वागत छ सबैजनालाई हैन। आज चाहिँ म जङ्गलको बिचतिर छु हैन। बिचतिर भन्नाले मेरो घरमा छु। मेरो घर चाहिँ जङ्गलको बिचमा हो है। मैले हिजो सुन्तलाको खाल्डो खनेको थियो, कति खन्यो भनेर म हेर्न आएको, गन्न आएको होइन। हिजो त गर्नै पाएन, पानी पऱ्यो होइन। सो आज हेर्न आएको, त्यही भएर यस्तै छ जिन्दगानी। के गर्ने, एक दुईवटा सुन्तला रोपिदिउँ कि भनेको, फल्न चाहिँ फल्छ कि फल्दैन थाहा छैन। ओके, म चाहिँ अब गन्दैछु। भर्खर तिनवटा चारवटा भएछ होइन, चारवटा भएछ, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, चौधवटा, अनि त्यहाँ 15, 16, 17, 18, 19, 20, 20, 21, 22, 23, 24, 24, 24, 24, 24, 25, 26, 27, 28, 29, 30, 31, जम्मा 31वटा। मैले त सोचेको थियो दिनभरिमा मैले 50वटा खाल्डो खन्छु भनेर होइन, तर 31वटा भन्दा खनेन छ है। गाह्रो हुँदो रहेछ नि त उयो खाल्डो खन्न पनि, क्वारेक क्वारेक कोर्सिएर जान मात्रै भन्ने रहेछ होइन, त्यही भएर गाह्रो हुँदो रहेछ। मेरो गाडी यहाँ छ, यहाँ हाम्रो गाई लक्ष्मी माता यहाँ छ होइन। यहाँ चाहिँ ल अब धेरै ठाउँमा यहाँ के अरे काफल सिद्धिसक्यो होला, हाम्रो चाहिँ यहाँ काफल भर्खर फलिरहेको छ है। काफल यहाँ भर्खर फलिरहेको छ, भर्खर एउटा दुइटा पाक्न लागेको रहेछ। अहिले यो सर्लक्क पाक्यो भने चाहिँ दामी देखिन्छ, दामी हुन्छ। यहाँ सबै काँचो छ है। ल काफल खाने भए चाहिँ हाम्रोतिर आउनुहोस्। कत्रो कत्रो काफल पनि। माथि जानु पर्दैन, भुइँमै छ काफल। क्या मजाले फलेको यार। अब यो मजाले पाकेपछि टिपेर खानुपर्छ, च्याप्प लाएर च्याप्प लाएर होइन। काफल माथि चढ्नु पर्दैन, भुइँबाटै खान पाइन्छ है। ल हाम्रो टनेलको गति यस्तो छ है, कसले बनाउने अब गाह्रै छ। ओके, आज फेरि म यो सुन्तलाको खाल्टो खानुपर्ने छ है। म चाहिँ फेरि सुन्तला खाल्टो खान्छु। म खाँदा खाँदा यहाँ पानी परेर यसरी छोडेर गएको थिएँ मैले। मेरो हतियारहरू चाहिँ यहाँ छ होइन, हतियारहरू। यो चाहिँ डिस्टेन्स नाप्नलाई टेप भयो होइन, फिता भयो। यो चाहिँ प्यान है, प्यान। यो चाहिँ पब्जीमा भयो, यहाँ यो पब्जी फ्री फायरमा भयो चाहिँ प्याङ प्याङ हान्ने। यो चाहिँ प्यान भयो। यो चाहिँ मैले माटो निकाल्न युज गर्छ। यो कोदालो भयो, खन्नलाई युज गर्छ होइन। यो चाहिँ गल है। मेरो हतियारहरू हुन्। यो चाहिँ मेरो हातको सेफ्टीको लागि पन्जा। ओके, म अब फेरि खन्न सुरु गर्छु है, हेर्दै गर्नु होला।